बासुकीमा म पुग्ने र बासुकीमा मेरो प्रवेश, त्यहाँ बस्ने, यो सबै काम चाहिँ बासुकी एउटा आश्रम जोगीहरूको अखडा हो। त्यो आश्रमलाई अब हरेक आश्रमका हरेक अखडाका त्यतिखेर आफ्ना विशेषता हुन्थे। सबै अखडामा बटुकहरू हुँदैन थिए, त त्यहाँ हुन्थे कयौँ त त्यहाँ हुन्थे र हामी छजनाको त्यहाँ छजना बटुकको लागि चाहिँ गुठी संस्थानले त्यो छुट्टै एउटा हन्डी भनिन्थ्यो, त्यो छात्रवृत्ति जस्तो चाहिँ त्यो दिएको हुन्थ्यो।
छात्रवृत्ति
त्यो न उसमा देखिन्थ्यो, जिन्सीमा दिन्थ्यो, चामल 7 पाथी 4 मनाको दरले चामल दिने हो त्यो भनेको। त त्यहाँ बसेको कर्तव्य थियो आश्रम चलाइराख्नको लागि। त्यसमध्ये एउटा त बासुकी आश्रम भनेर जुन बसेको छ, बासुकी बाबा भन्ने थिए, बाबा हुनुहुन्थ्यो। बासुकी बाबाबाट स्थापित त्यो आश्रम, त्यसको परम्परालाई निरन्तरता दिने। त्यसमध्ये एउटा परम्परा थियो बासुकी बाबाकै समाधि त्यहाँ त्यो भित्तो छेडेर गुफाभित्र त्यहाँ समाधि अहिले पनि छ त्यहाँ।
त्यो सूर्यघाट जाने बाटो हो
सूर्यघाट जाने बाटोमा तल बासुकी घाटको ठिक्क माथितिर पहरोमा त्यो देखिन्छ।
माथितिर। हजुर।
बाहिरपट्टि केही कोठा बनाएर निकाले जस्तो देखिन्छ, तर भित्र त्यसको उहाँको समाधि चाहिँ त्यो भित्र पहरोभित्रै छ। त्यहाँ दुईवटा कोठा छन्, एउटा कोठामा उहाँको समाधि छ, अर्को कोठा खाली छ। त्यहाँ पूजापाठ गर्ने, त्यहाँ शिवलिङ्ग छ, त्यो शिवलिङ्ग पूजापाठ गर्ने, त्यहाँ आरती गर्ने। त्यस्तै बासुकी बाबाको माथि जुन बैठक थियो त्यहाँ हरेक साँझमा आरती गर्ने। आरती गर्ने भनेको त्यसमा खास गरी शिवस्तोत्र, महिम्न स्तोत्र पाठ गर्ने हो मुख्य चाहिँ। र शिव अपराध स्तोत्रहरू पनि अरू पनि सम्बन्धित त्यो स्तोत्रहरू पाठ गर्ने। त्यसपछि त्यो आश्रममा आएका जो अरू साधु सज्जनहरू जुन आउँथे तिनीहरूको सत्कार गर्ने, सेवा गर्ने। त्यसै गरिकन बेला बेलामा त्यहाँ भण्डाराहरू भइराख्थे, चाडपर्वहरू विभिन्न पर्वहरू आउँथे, तिथिहरू आउँथे, त्यो भण्डारो त्यो चलाउने, यो सबै काम चाहिँ त्यहाँ त्यो प्रयोजनको लागि ती बटुकहरू राखेको। तर त्यसपछि ती बटुकहरूलाई के भने संस्कृत पढ्न जानलाई दिउँसोको समयमा चाहिँ उनीहरू संस्कृत पढ्न जान पाउँथे।